यो चाहिँ लभ डाँडाको ठाउँ हो। माथिको चाहिँ मेथलाङ अनि यस्तो बनेको रहेछ क्या, त्यहाँतिर त पुरै जाली लगाएको रहेछ होइन। अनि यस्तो छ, उताबाट चाहिँ पानी आउँदैछ होइन। नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ धेरै समयको अन्तरालपछि फेरि पनि घुम्न हिँड्दैछु साथीहरू। के कस्तो लाग्छ साथीहरू, यसो लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। यस्तो चिप्लो चिप्लो छ है यताबाट चाहिँ, अहिले बर्खाको टाइम भएर अलिक चिप्लो छ होइन, पुरै लेउहरू जमेको हुन्छ। त्यही भएर धेरै समयपछि यो लभ डाँडा भन्ने ठाउँमा आइपुगेको साथीहरू। एकदम हरियाली भएको छ, किन भन्दाखेरि बर्खा टाइम हो, त्यही भएर देख्न सक्नुहुन्छ। माथिको चाहिँ मेथलाङ अनि यस्तो बनेको रहेछ क्या, त्यहाँतिर त पुरै जाली लगाएको रहेछ होइन। अनि यस्तो छ, उताबाट चाहिँ पानी आउँदैछ होइन, एकछिनमा आइपुग्छ होला यतातिर पनि पानी साथीहरू। यो माथिको कावा डाँडा हो, तर एकदम बब्बाल देखिन्छ क्या दृश्यहरू चाहिँ। पानी पर्न पो सुरु लाग्यो त हौ गाछहरू। अब आज चाहिँ पानीले भिज्ने भयो कि लास्टै बिमजासँग भनेर भन्न नमिल्ने, त्यही पनि हेरौँ भएन। यो जाली थिएन होइन, तर यो जालीमा चाहिँ के छ भन्दाखेरि चाहिँ यता चाहिँ चरन हो कि जस्तो लागिरहेछ। माथितिर गएर चाहिँ हेर्नुपर्ने हुन्छ है। पहिला चाहिँ यो भित्र जानु मिल्थ्यो, यो जाली लगाएको थिएन, अहिले चाहिँ पुरै जाली लगाएको छ, त्यही भएर जानु नमिल्दो रहेछ कि। उयो यताबाट पानी पुरै आउँदैछ, राम्रो राम्रो हो। आज पानीले मार्ने भयो त नि, हेरौँ त। अब म चाहिँ जुन यहाँसम्म आइपुगेँ, अब चाहिँ फर्किन्छु टक्कसँग, फेरि तलतिर ओह्रालो लाग्नुपर्ने हुन्छ। यता चाहिँ पुरै बारेको छ, भित्र जानु सकिँदैन कि। यस्तो यस्तो देख्न सकिन्छ होइन, पहिला चाहिँ थिएन। यसपाल धेरै समयपछि आउँदाखेरि चाहिँ यस्तो परिवर्तन भएको रहेछ भनौँ न गाइसहरू होइन। म चाहिँ यति बेला ओह्रालो लाग्दैछु, किनभने यहाँ चाहिँ पुरै पानी पऱ्यो कि साथीहरू, त्यही भएर अलिकति बस्यो भने चाहिँ पानीले चुर्छ कि गाछहरू। अनि यतातिर बाख्रा पनि देख्न सक्नुहुन्छ खतरा पाराले लभ डाँडातिर चाहिँ होइन। ल साथीहरू, म चाहिँ घुमफिर गरेर पनि अब चाहिँ रुमतर्फ लाग्दैछु गाछहरू, किनभने अहिले चाहिँ पानी पर्दैछ अनि यस्तो पानीमा भिज्यो भने हुँदैन। हुनु त अहिले बर्खा टाइम हो गाछहरू होइन, त्यही पनि यसो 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 भिज्नु मन लाग्दैन अरे के साथीहरू। ल आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजलाई बाई बाई।